नेपाली चलचित्रका एक्सन किङ निखिल उप्रेती करिब एक दशकपछि फेरि ठूलो पर्दामा फर्किएका छन्। तर यसपटक उनी केवल कलाकार भएर मात्र फर्किएका होइनन्। उनी आफैले लेखन, निर्देशन र अभिनय गरेको चलचित्र आचार्य लिएर आउँदैछन्। आखिर आचार्यको अर्थ के हो? यो कुनै साधारण एक्सन फिल्म हो कि यसको पछाडि युद्ध, कूटनीति, अध्यात्म र बदलाको एउटा ठूलो कथा लुकेको छ? फिल्मको टिजरले धेरै कुरा देखाएको छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भने अझै लुकाएको छ। आजको भिडियोमा कुरा गर्नेछौँ आचार्यका कलाकारदेखि कथा, एक्सन, निर्माण पक्ष र प्रदर्शन मितिसम्मको सम्पूर्ण जानकारीबारे। भिडियो निकै रोचक हुने भएकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। कृपया यदि भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट पनि गर्नुहोला। आज हामी कुरा गर्दैछौँ नेपाली फिल्मका चर्चित एक्सन स्टार निखिल उप्रेतीको बहुप्रतीक्षित चलचित्र आचार्यको बारेमा। निखिल उप्रेती लामो समयपछि अभिनयसँगै निर्देशनमा फर्किएका कारण पनि यो फिल्म अहिले नेपाली चलचित्र क्षेत्रमा चर्चाको विषय बनेको छ। यो उनको निर्देशनमा बन्ने दोस्रो फिल्म हो। यसअघि उनले भैरव निर्देशन गरिसकेका थिए। आखिर आचार्यको कथा के हो? निर्माण पक्षले फिल्मको सम्पूर्ण कथा अहिलेसम्म सार्वजनिक गरेको छैन, तर निखिल उप्रेतीले यसअघि दिएको जानकारी अनुसार फिल्मको मुख्य पात्र युद्ध र कूटनीतिमा निपुण एक गुरुको रूपमा प्रस्तुत गरिएको छ। आचार्य भन्नाले कुनै जात वा समुदायलाई जनाइएको होइन, अर्थात् यो पात्र केवल हातमा हतियार बोकेर लड्ने व्यक्ति मात्र होइन, उसको शक्ति, उसको बुद्धि, रणनीति र युद्ध कौशलता पनि रहेको देखिन्छ। दर्शकवृन्द, अहिले सार्वजनिक भएको टिजर हेर्दा भने फिल्ममा बदला, दुश्मनी, सङ्घर्ष र एक्सन मुख्य रूपमा जोडिएको सङ्केत मिल्छ। निखिलको चरित्र रहस्यमय देखिन्छ। टिजरमा उनको एक्सन, स्टन्ट र संवादलाई निकै प्राथमिकता दिइएको छ। त्यसैले फिल्म केवल मारधारमा सीमित हुन्छ कि यसको पछाडि एउटा गहिरो भावनात्मक कथा पनि हुन्छ? यसको उत्तर भने चलचित्र रिलिज भएपछि मात्रै स्पष्ट हुनेछ। चलचित्र आचार्यको मुख्य भूमिकामा स्वयं निखिल उप्रेती रहेका छन्। उनीसँगै पूर्णिकासिजापती, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया र भारतीय कलाकार दीपराज राणा लगायतको अभिनय रहेको जानकारी सार्वजनिक भएको छ। उसो त पूर्णिकासिजापतीका लागि यो फिल्म अझ विशेष छ, किनकि उनले यही चलचित्रबाट अभिनेत्रीका रूपमा डेब्यू गर्दैछिन्। त्यसैगरी फिल्ममा दक्षिण भारतीय कलाकार रघु बाबु र रघु करुमन्ची तथा भारतीय कलाकार रोहित चौधरी लगायतको सहभागिता पनि सार्वजनिक स्रोतहरूले उल्लेख गरेका छन्। त्यसैले आचार्यमा नेपाली कलाकारसँगै भारतीय कलाकारहरूको उपस्थितिले फिल्मको एक्सन र स्केललाई अझ फरक बनाउन सक्ने अनुमान गरिएको छ। दर्शकवृन्द, निखिल उप्रेतीलाई नेपाली दर्शकले एक्सन र स्टन्टका लागि लामो समयदेखि मन पराउँदै आएका छन्। आचार्यको टिजरमा पनि उनको एक्सन अवतारलाई निकै आक्रामक र शक्तिशाली रूपमा प्रस्तुत गरिएको छ। कतिपय दृश्यको शैली हेर्दा दर्शकलाई दक्षिण भारतीय एक्सन फिल्मको झल्को समेत आउन सक्छ। तर यसको रोचक पक्ष के छ भने यो निखिल उप्रेतीको निर्देशन र अभिनयमा बनेको बहुप्रतीक्षित फिल्म हो। फिल्ममा द्वन्द्व निर्देशन शुक्रराज शाहले गरेका छन् भने छायाङ्कन सौरभ लामा, मनु विक र नवराज कृष्ण थापाले गरेका छन्। चलचित्र आचार्य असोज 9 गतेबाट देशभरका सिनेमाघरमा प्रदर्शनमा आउने तयारीमा रहेको छ। चलचित्र आचार्य परिवारलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्रले बक्स अफिसमा एउटा इतिहास कायम गरोस्। समग्रमा भन्नुपर्दा चलचित्र आचार्यले एउटा फरक कथा र एकदमै दमदार एक्सन लिएर आएको हुँदा दर्शकलाई निकै मजा आउने र चलचित्रले सबैको मन छुने अनुमान गरिएको छ। त्यसैले चलचित्र आचार्य सबैले हेर्नुहोला। अब अन्त्यमा भन्नुपर्दा के आचार्यले निखिल उप्रेतीको पुरानो एक्सन क्रेजलाई फेरि ठुलो पर्दामा फर्काउन सक्छ त? कि निखिलले यसपटक एक्सनसँगै नेपाली दर्शकलाई एउटा बिल्कुलै नयाँ कथा र नयाँ अनुभव दिनेछन्? तपाईँलाई के लाग्छ, आचार्य हिट होला कि फ्लप होला? कमेन्टमा आफ्नो अनुमान लेख्न नबिर्सनुहोला। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि नयाँ भिडियोका साथमा आउनेछौँ। जय गीत, जय सिनेमा।